अवैध आप्रवासीहरू विरुद्ध कडा रूपमा उत्रिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को एक्सन लिएका छन्। उनकै निर्देशनमा अमेरिकी गृह सुरक्षा विभागले अहिले सबै देशको अस्थायी संरक्षित स्थिति टीपीएस खारेज गरेको छ। टीपीएस खारेज गरेपछि 17 देशका करिब 8,50,000 आप्रवासीहरूको अब बिचल्ली हुने भएको छ। उनीहरू अबको केही महिनापछि नै अवैध हुने भएका छन्। टीपीएस वाहकलाई अमेरिकाभर काम गर्ने अनुमति प्राप्त हुँदै आएकोमा ट्रम्प प्रशासनले टीपीएस खारेजीको निर्णय गरेसँगै ती आप्रवासीहरू या त आफै स्वदेश फर्काउनु पर्ने हुन्छ या अमेरिकाले अवैध आप्रवासीहरू सरह व्यवहार गरेर जबरजस्ती स्वदेश फर्काउनेछ। टीपीएस वाहकलाई अमेरिकी अध्यागमन विभाग समक्ष आफ्नो स्थितिका बारेमा प्रत्येक वर्ष जस्तो पुनर्दर्ता गर्नुपर्ने हुन्छ, तर सो विभागले हाल पुनर्दर्ताको प्रक्रिया समेत रोकेको छ। प्राकृतिक विपत्ति, सशस्त्र द्वन्द्व र महामारी जस्ता कारणले आफ्नो देशबाट भागेर आएका वा ल्याइएका आप्रवासीहरूलाई अमेरिकाले अस्थायी रूपमा काम गर्ने गरी अनुमति टीपीएस दिने गरेको थियो। राष्ट्रपति जर्ज डब्लु बुशको कार्यकालमा सन् 1990मा इमिग्रेसन एक्टका रूपमा यो कानुन ल्याइएको हो। हाल विश्वका 17 देशका नागरिकहरूलाई अमेरिकाले टीपीएस सुविधा दिएको र उनीहरू वर्षौंदेखि काम गर्दै आएका छन्। तर ट्रम्प प्रशासनले यी सबै देशको सुविधा खारेज गरेको छ। हाल अमेरिकामा सर्वाधिक हैटीका नागरिकहरू टीपीएस वाहकमा छन्। बाइडेन प्रशासनले केही महिना अघि मात्र हैटीका आप्रवासीहरूलाई 1.5 वर्ष म्याद थप गरेको थियो, तर यो निर्णय पनि ट्रम्प प्रशासनले उल्टाइदिएको छ। नेसनल इमिग्रेसन फर्मका अनुसार अमेरिकामा भेनेजुएलाका 3,50,000 टीपीएस वाहक छन्। उनीहरूको आगामी अप्रिलमा म्याद भुक्तान हुनेछ। अमेरिकामा तेस्रो धेरै टीपीएस वाहक सङ्ख्या होन्डुरसको रहेको छ। होन्डुरसका 54,000 मानिसले टीपीएस लिएका छन् भने चौथो स्थानमा युक्रेन छ। युक्रेनका करिब 50,000 मानिसले टीपीएस लिएका छन्। त्यस्तै अफगानिस्तानका करिब 8,200, नेपालका करिब 7,800 जनाले यो सुविधा लिएका छन्। त्यस्तै सिरियाका 3,800, क्यामरुनका 3,200, निकरागुवाका 2,900, बर्माका 2,300, यमनका 1,800, Sudan, Somalia, South Sudan, Ethiopia आदि देशका आप्रवासीहरूले पनि टीपीएस सुविधा लिएका छन्। सन् 2015 अर्थात् 2072 सालको भूकम्प अघि गैर कानुनी रूपमा अमेरिका बसोबास गरिरहेका नेपाली आप्रवासीहरूलाई अमेरिकाले टीपीएसको सुविधा दिएको थियो। त्यसयता थुप्रै नेपालीहरूले टीपीएसको फाइदा लिए। वर्षौंदेखि नेपाल जान नपाएकाहरू आफ्नो परिवार भेट्न नेपाल आए र फर्किएर गए। केही नेपालीहरूले टीपीएसको स्ट्याटसबाट आफूलाई अर्कै स्ट्याटसमा परिवर्तन गरे। अहिले यो सङ्ख्या करिब 7,800 रहेको बताइन्छ। अमेरिकाको अध्यागमन अदालतले 3,500 नेपालीलाई देश निष्कासनको आदेश दिइसकेको छ र यीमध्ये करिब 1,500ले चाहिँ टीपीएस लिएको जनाइएको छ। अब नेपालको टीपीएसको म्याद जुन 24मा समाप्त हुँदैछ। त्यसपछि नेपालीहरू स्वदेश फर्कनेछन् वा अवैध तरिकाले उतै लुकीछिपी बस्छन् अहिले नै भन्न सकिने स्थिति छैन। तर पनि आइसको धरपकडका कारण उनीहरू बसे भने पनि त्यति सहज भने हुने छैन।